म भन्न चाहन्छु, एमाले काम गर्न दिएन, संसद रोको, मन्त्रीमण्डल गठन गर्न एमाले छेकेको हो।
भत्ता खाने, हाजिर गर्ने, अनि संसदीय समितिमा चाहिँ नेकपा त यसका मान्छेहरू बसेको पनि सुहाउने, उहाँ बसेको चाहिँ नसुहाउने, कस्तो फेरि नीति पनि कस्तो होला उहाँहरूलाई। भत्ता चाहिँ खाने है, संसदमा हाजिर चाहिँ गर्ने सबै।
गठबन्धनको धारणा के हो एमसीसी को बारेमा? एउटै धारणा, एकीकृत धारणा आउनु पर्यो नि। गठबन्धनमा बसेका राजनीतिक दलहरू चारतिर फर्किएका छन् र कसैले चाहिँ तुरुन्तै पास गर्नुपर्छ, कसैले कुनै हालतमा पास गर्नु हुँदैन, कसैले संशोधन गर्नुपर्छ भने जस्ता कुराहरू गरेर एमसीसी का नाममा एमालेलाई सरकारमा पुर्याउने र एमसीसी पास गराउने पक्षमा नेकपा एमाले छैन। यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले किमार्थ पनि उभिँदैन, यो पनि म स्पष्ट गर्न चाहन्छु।
दुई तिहाईको हुँदा त आफ्ना नाता र दाता भन्दा नगर्दाको परिणाम गर्ल्याङ गुर्लुङ ढलो। दुईचोटि विघटन त गरो गरो, फेरि त्यो पुनर्बहाली भइसकेको संसद चल्न दिएको छैन। अनि भन्दै हुनुहुन्छ चुनावमा जानुपर्छ क्या, चुनावमा चुनावमा भनेर केपी ओलीले बोलेको सुन्छु। जुन चुनावमा चुनावबाट बनेको संसद देखिसक्नुहुन्न, त्यो पुनर्बहाली भएको संसद पनि चल्न दिनुहुन्न, अनि किन चुनावमा गएर संसदमा आउनु पर्यो? यो कुरा यस्तो भ्रमको खेती गर्ने काम नगरिदिनु होला।
संविधानलाई ट्र्याकमा ल्याएर म दाबीका साथ भन्न चाहन्छु, यो संविधान निर्माण गर्न, गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको नेकपा एमाले संसद विघटन गरिरहँदा सदाका लागि संसदको अन्त्य गरेको होइन। संसद 6 महिनाभित्र ल्याउने गरी अर्को संसद ल्याउने गरी विघटन गरेको हो। कुनै पनि भन्न लायक, गर्न लायक, कुरा गर्न, उल्लेख गर्न लायक कुनै कामै गरेका छैन। त्यस कारणले गर्दा फोकटमा मुलुकको 6 महिना चाहिँ बित्यो।
अहिले सत्ता पक्षले बोलाएको सर्वदलीय मिटिङमा नआउने के हो त? कसले बोलाएको कहाँ जाने? मोदीले बोला कहाँ जाने हो कि अरूले बोला कहाँ जाने?
ऋषिजीले प्राय चाहिँ कार्यक्रमको सेड्युल बताउँदा एउटा भन्नुहुन्छ, गर्दा अर्कै गर्नुहुन्छ। आज पनि उहाँले मलाई जे भन्नुभएको थियो त्यो गर्नु भएन। तपाईँलाई कति विश्वास गर्ने भन्ने कुरा पनि अब देखिका प्रश्नहरू उठ्छन्। म यो कुरा चाहिँ तपाईँलाई क्लियर गर्न चाहन्छु। जो जो आउनुहुन्छ भन्नुभएको थियो, जसलाई बोलाएको छु भन्नुभएको थियो, तपाईँले त्यो गर्नु भएन र जे हो त्यही भनिदिनु भए पनि केही आपत्ति हुँदैन। जे हुने हो त्यही भन्दा के बिग्रिन्छ र, होइन? त्यो कुरामा अलिकति इमान्दारिता होस् भन्ने हो। सरकार असारको 29 गते गठन भएको थियो। गठन कसरी भयो भन्नेतर्फ म धेरै जान्न चाहन्न। जनादेशले होइन, अदालतको परमादेशले सरकार गठन भयो। दुनियाँमा कहीँ पनि यति घन्टाभित्र प्रधानमन्त्री तोक्नु भनेर अदालतले आदेश दिएको आजसम्म हामीले अध्ययन गर्दाखेरि कहीँ पनि त्यो फेला पारेका छैनौँ। अदालतले आदेश दिएर सरकार गठन भयो, तोकेकै घन्टाभित्र सरकार गठन भयो। सरकार गठन हुँदा एकजना राजनीतिकर्मी मित्र सांसदले प्रतिनिधि सभामा भन्नुभएको थियो, सरकार कस्तो हुन्छ भन्ने कुरा अब हेर्नु होला, हामी देखाइदिन्छौँ भन्नुभएको थियो। मलाई झलझली त्यो सम्झना आइरहेको छ, सरकार कस्तो हुन्छ भन्ने उहाँले देखाइ नै रहनु भएको छ अहिले। किनभने सरकार गठन भइसकेपछि भएका मूलभूत कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि 4-5वटा क्षेत्रमा, एउटा विकासको क्षेत्रको कुरा गर्नुहुन्छ भने आज मुलुकमा 7 महिना बित्दाखेरि सरकारले गरेको विकास खर्च कति भन्दाखेरि अहिले तपाईँहरूले तथ्याङ्कमा हेर्न सक्नुहुन्छ जम्मा 7%। अघिल्ला सरकारलाई दोष दिएर त्यसबाट उम्किन पाइन्छ र असार 29 गते गठन भएको यो सरकारले 7 महिना बितिसक्दाखेरि 6 महिना 7 महिनाका दौरानमा सरकारको विकास खर्च, पुँजीगत खर्च जम्मा जम्मी 7%। भौतिक मन्त्रालय जसले सबभन्दा धेरै पुँजीगत खर्च गर्नुपर्छ, त्यहाँ सबभन्दा धेरै बजेट हुन्छ र विकासको लिडिङ गर्छ, त्यो मन्त्रालयको विकास खर्च, पुँजीगत खर्च झन्डै 8% मात्रै रहेको छ। विकासको कुरा म धेरै गर्न चाहन्न। तपाईँहरूलाई थाहा छ, हामीले 101 दिन 396वटा आधारभूत तहका अस्पतालहरूको शिलान्यास गरेका थियौँ। नक्सा लगेर जमिन खोजिसकेर बजेट उपलब्ध गराएर सुरुवात गरिएका हुन्। ती कुनै नक्कली आयोजना होइनन्। म आफै पनि एउटा निर्वाचित प्रतिनिधि सभाको सांसद हुँ। खोटाङ जिल्लाको अन्त धेरैको कुरा नगरे पनि म भन्न सक्छु, ती आधारभूत तहका अस्पतालहरूको सम्पूर्ण व्यवस्थापन गरिसकेर प्रारम्भ भएका ती अस्पतालहरूलाई अहिले बेवारिसे बनाइएको छ, कुनै बजेट त्यसमा उपलब्ध गराइएको छैन। 165वटा रणनीतिक सडकहरू प्रत्येक निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूले छानेका सडकहरू, त्यसमा स्वयं नेपाली काङ्ग्रेसका नेताहरू र अरू दलका पनि नेताहरू निर्वाचित सांसदहरू हुनुहुन्छ, थोरै हुनुहोला तर उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले छानेका सडकहरू हुन् ती। त्यसमा उहाँहरूलाई सोध्नुभयो हुन्छ तपाईँहरूले, आज चाहिँ दुर्भाग्यवश आज निर्वाचित सांसद यहाँ हुनुहुँदो रहन्छ। यदि नेपाली काङ्ग्रेसको या अरू कुनै निर्वाचित सांसद भएको भए, भर्खरै एकजना हिँडिसक्नुभयो, उहाँहरूलाई म भन्न सक्छु ती रणनीतिक सडकहरू सांसदले लेटर प्याडमा लेखेर दिएर सुरुवात गरिएका हुन्। त्यसमा 165 भित्र एमाले मात्रैहरू छैनन् र ती सडकहरूको सम्पूर्ण डिपिआर तयार गरिसकेर, नक्साङ्कन गरिसकेर, सर्वे डिजाइन इस्टिमेट सकेर केवल चाहिँ एउटा टेन्डर गरेर अगाडि बढाउन मात्रै बाँकी रहेको अवस्थाका ती सडकहरू हुन्। त्यसलाई चाहिँ कुनै गलत अर्थ लगाएर अपव्याख्या गर्न मिल्दैन। त्यति मात्रै म प्रश्न गर्न चाहन्छु, यो 6 महिनाको अवधिका बीचमा कुन चाहिँ मेगा प्रोजेक्ट यो सरकारले प्रारम्भ गर्यो? कुन चाहिँ अहिले भएका राष्ट्रिय गौरवका आयोजनाहरू कुन चाहिँले गति लिए? कुन चाहिँ आयोजनाहरूले वास्तवमा सफलताको शिखर चुम्दैछन् भन्दाखेरि वास्तवमा केही पनि विकास आयोजनाहरू सबै ठप्प छन्। अघिल्लो 3 महिनाको अवधि मन्त्रीमण्डल विस्तार गर्न लाग्यो। साउन 24 गते सरकारको चाहिँ 98 बुँदाको एउटा साझा न्यूनतम कार्यक्रम आयो। साझा न्यूनतम कार्यक्रम आज कहाँ व्यवहारिक भएर बसेको छ कसैलाई थाहा छैन। त्यसमा भएका कुनै पनि बुँदाहरू अहिलेसम्म कार्यान्वयनको चरणमा छैनन्। स्वयं त्यहाँ संलग्न भएका गठबन्धनका राजनीतिक दलहरूले पनि भन्दै हुनुहुन्छ हामीसँग भएका सहमतिहरू कार्यान्वयन भएनन् भनेर उहाँले स्पष्ट रूपमा बोल्दै हुनुहुन्छ। र विकास आयोजनातर्फको कुरा गर्ने हो भने अरू धेरै योजनाहरू व्यवहारिक बनेका छन्। 1400वटा त सडकहरू काटिएका छन्, अरू कति आयोजनाहरू काटिए भन्ने कुरा थाहा छैन। बजेट होलिडे यही बिचको अवधिमा भयो र बजेटको अभावले अहिले यति ठुलो सङ्कट देशमा उत्पन्न भएको छ। हामी सबै आयोजनाहरूतर्फ हामीले चाहिँ हिजो प्रारम्भ गरेका आयोजनाका मान्छेहरूसँग हामीले सोद्धाखेरि थाहा पाइरहेका छौँ, यो खालको अवस्था चाहिँ नि वास्तवमा मुलुकमा अहिलेसम्म भएको थिएन। त्यति मात्रै होइन, ब्याङ्कहरूको तरलताको अवस्था तपाईँहरू सबैले सर्वत्र बुझ्न सक्नुहुन्छ। यति ठुलो सङ्कट ब्याङ्कहरूमा यो सङ्कट अहिलेसम्म आएको थिएन। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो कुरा भनिरहेको छ। विकासतर्फका कुराहरूको कुरा गर्ने भने यस्तो अवस्था छ भने प्रशासनतर्फको कुरा गर्ने भने प्रशासन यति व्यथिति भएको छ, क्षमतावान कार्यक्षमता भएका मान्छेहरू अहिले करिडरमा राखिएका छन् र अनावश्यक रूपमा अपग्रेड गरिएका मान्छेहरूलाई अनावश्यक जिम्मेवारी दिएर राखिएको छ, सेटिङमा चलाइएको छ र यति ठुलो चाहिँ एउटा कमिसनको चलखेल अहिले चाहिँ ती कर्मचारी तोकिएका मान्छेहरूले गरिरहेका छन्। त्यसको चाहिँ एउटा फेरिस्त पत्रकार साथीहरूले खोज्नु भए पनि हुन्छ, म स्पष्ट रूपमा यो कुरा भन्न सक्छु। त्यसै गरी यति ठुलो व्यथिति कर्मचारी प्रशासनमा यति ठुलो व्यथिति अहिले रहेको छ। प्रधानमन्त्री कार्यालयमा मात्रै 9 जना सचिवहरू हुनुहुन्छ। सचिवहरूलाई काम दिएर त्यो ठाउँको जिम्मेवारी दिने कुरा भन्दा पनि कसरी त्यहाँ चाहिँ मान्छेहरू थुपार्ने र कसरी चाहिँ आफ्ना मान्छेहरू खोज्ने भन्ने कुरा भइरहेको छ। त्यति मात्रै होइन, परराष्ट्र नीतितर्फको कुरा गर्ने हो भने अघि मित्रले त भन्नुभयो, तर दुर्भाग्यवश म दुई तिनवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीतिका चारवटा महत्त्वपूर्ण राष्ट्रहरू, हामीसँग अनन्याश्रित सम्बन्ध भएका राष्ट्रहरू अमेरिका, बेलायत, चीन र भारत मध्ये तीनवटा राष्ट्रमा राजदूत तोकिएको छ, तर चीनमा चाहिँ खाली राखिएको छ। त्यत्तिकै प्रभावशाली राष्ट्र छिमेकीहरू मध्येको चीनको राजदूत नतोकिनु। 73 सालमा स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला एउटा सीमासँग चीनसँगको सीमासँग सम्बन्धित एउटा आयोग गठन गरिएको थियो। त्यो आयोगले सीमामा समस्या छैन भनेर प्रतिवेदन पनि दियो। अहिले फेरि एकलौटी रूपमा एउटा आयोग गठन गरिएको छ, त्यो आयोगले रिपोर्ट पनि दिएको छैन। अनावश्यक रूपमा चीनसँग चाहिँ सीमा विवाद छ भनेर उचाल्ने काम पनि गरिएको छ। अब साउन 15 गतेको म त्यो जयसिंह धामीको तुइनको प्रकरण म यहाँ उल्लेख गर्न चाहन्छु। नेपालको एउटा नागरिक तुइनबाट चाहिँ वारिपारी तरिरहँदाखेरि भारतीय सुरक्षाकर्मीले अत्यन्तै अमानवीय तरिकाले वारी तरिरहेको एउटा नागरिकलाई चाहिँ उसको ज्यान त्यति ठुलो महाकालीको भेलमा बगाउने गरी तुइनको तार काटिँदाखेरि पनि सरकार चुसम्म नबोलेको मात्रै होइन, अहिलेसम्म पनि भारतीय पक्षले त्यसको अध्ययन गर्ने कुरामा, छानबिन गर्ने कुरामा, कारवाही गर्ने कुरामा केही नगर्दा पनि सरकार चाहिँ यति समय बितिसक्दा पनि चुसम्म बोलेको अवस्था छैन। तपाईहरुलाई थाहा छ यो परराष्ट्र नीतिको बारेमा। त्यसैगरी एमसीसी को सन्दर्भमा भन्ने हो भने सरकारको धारणा के हो भन्ने कुरा अहिलेसम्म आएको छैन। नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ, ठिक छ, त्यसमा हामी कुनै कमेन्ट गर्दैनौँ। तर गठबन्धनको धारणा के हो एमसीसी को बारेमा? एउटै धारणा, एकीकृत धारणा आउनु पर्यो नि। गठबन्धनमा बसेका राजनीतिक दलहरू चारतिर फर्किएका छन् र कसैले चाहिँ तुरुन्तै पास गर्नुपर्छ, कसैले कुनै हालतमा पास गर्नु हुँदैन, कसैले संशोधन गर्नुपर्छ भने जस्ता कुराहरू गरेर सरकारको एकीकृत धारणा अहिलेसम्म चाहिँ एमसीसी को बारेमा पनि आएको हामीले देखेका छैनौँ। त्यसैगरी यो सरकार बनिकन अदालत चरम गुटबन्दीको शिकार भएको छ। हुन त परमादेश गर्नका लागि सरकारले या त्यो बेला बसेको त्यो बेलाका गठबन्धनका राजनीतिक पार्टीहरूले जसरी दुरुपयोग गरे सर्वोच्च अदालतलाई केही न्यायाधीशहरूलाई, त्यस कारणले उत्पन्न भएको सर्वोच्च अदालतको गुटबन्दी र एउटा ट्रेड युनियनको आन्दोलन जस्तो सर्वोच्च अदालत एउटा थलो भएको छ। न्यायाधीशहरू इजलासमा नबस्ने, हडताल गर्ने अनि आन्दोलनमा जाने, सर्वोच्च अदालतभित्र कुटाकुट गर्ने, वकिलहरूका बीचमा झगडा हुने प्रकारका जुन खालका गतिविधिहरू सर्वोच्चमा देखिएका छन्, त्यसको नैतिक जिम्मेवारी वास्तवमा चाहिँ अहिलेको सरकारले लिनुपर्छ, गठबन्धनले लिनुपर्छ। न्यायालयमा चौपट्ट समस्या उत्पन्न भएको छ। त्यति मात्रै होइन, न्यायालय साँच्चै भन्ने हो भनेदेखि अहिले एउटा यस्तो घुसखोरीको अखडा पनि भएको छ। पटक पटक भनिएको छ, त्यो मैले भनेको होइन, माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको आयोगले दिएको रिपोर्टमा उल्लेख छ। त्यो रिपोर्ट अक्षरशः कार्यान्वयन गरियो भने तिनै तहका अदालतहरू वास्तवमा व्यापक रूपमा परिवर्तित भएर, सुधार भएर अदालतलाई हामी एउटा चाहिँ ट्र्याकमा ल्याउन सक्थ्यौँ। तर त्यसको कार्यान्वयन गर्ने जमर्को पनि न सरकारले गर्यो न सर्वोच्च अदालतले गरेको छ। त्यसैगरी राज्यका तिनै अङ्गहरू अहिले डिफङ्क्ट भएका छन्। सरकार त्यस्तै अवस्थामा छ, कुनै गतिविधि 6 महिनाका बीचमा गरेको छैन। उहाँहरूबाटै सुनिन्छ, उहाँहरूले जम्मा जम्मी भनेको के भने संविधानलाई ट्र्याकमा ल्याएर। म दाबीका साथ भन्न चाहन्छु, यो संविधान निर्माण गर्न, गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको नेकपा एमाले संसद विघटन गरिरहँदा सदाका लागि संसदको अन्त्य गरेको होइन। संसद 6 महिनाभित्र ल्याउने गरी अर्को संसद ल्याउने गरी विघटन गरेको हो। अदालतले बिउजाइदियो, त्यसलाई हामीले मान्यौँ। तर कुरा के हो भने नेकपा एमाले संसदीय व्यवस्था, यो अहिलेको हाम्रो प्रणाली, अहिलेको हामी संविधान, अहिलेको संसद ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको पार्टी हो र यसबाट नेकपा एमाले किमार्थ पनि पछाडि हट्दैन, यसमा कसैले भ्रम नपारे हुन्छ। र अर्को कुरा के हो त भन्नुहुन्छ भने हामीले 74 सालको चुनावको जनादेशलाई यो संसदले बोकेन भनेर विघटन गर्न खोजेको हो। मुख्य कुरा के हो भने अब त्यो पछि काङ्ग्रेसले भोग्छ यस विषयमा, किनभने हामीले मुलुकमा एउटा स्थायित्व होस्, विकास होस्, समृद्धिको यात्रा अघि बढोस् र 5 वर्षको सरकार बनोस् भनेर एउटा एक किसिमको गठबन्धन नै बनाएका थियौँ। पछि त्यसलाई बाध्य भएर पार्टी एकताको रूपमा रूपान्तरित भएको हो। अहिले काङ्ग्रेसले को नेतृत्वमा गठबन्धन छ, अब तपाईँहरू एक्लै बहुमत आउँदैन भनेर गठबन्धनबाटै चुनावमा जान खोज्दै हुनुहुन्छ। यस्तो अवस्थामा पछि तपाईँहरूले भोग्नुहुन्छ। यही गठबन्धन लिएर जानुभयो भने सरकार गठन भएपछि के गर्छन् ती अस्थिर शक्तिहरूले भन्ने कुरा हामी त भुक्तभोगी भयौँ, ती शक्तिले के गर्छन् भोलिका दिनमा तपाईँहरू देख्नुहुन्छ। त्यसकारण नेकपा एमाले संसदीय व्यवस्था र हामीले प्राप्त गरेका 62-63को जनआन्दोलनले प्राप्त गरेका र यो संविधानले हामीलाई दिलाएका मूलभूत उपलब्धिहरूमाथि नेकपा एमाले पछाडि फर्किएको पनि छैन, फर्किँदैन र यो अधिकारका लागि नेकपा एमाले अनवरत रूपमा लडिरहन्छ भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। खोप स्टकमा छ भनेर भनियो, आज खोप स्टकमा छ, तर त्यो बेलाको सरकारले गरेको व्यवस्था अनुसारकै खोपहरू आएका र पछाडि केही कोभ्याक्स सुविधा अन्तर्गत केही सरकारले प्राप्त गरेको अवश्य हो, तर कुनै नयाँ तरिकाले खरिद गरेर सरकारले धेरै ठुलो मात्रामा खोप ल्याएको भनेर यो हावादारी गफ नगर्दा पनि हुन्छ। बरु अहिले 1 करोड खोप चाहिँ स्टकमा छ, तर त्यो स्टकमा भएको खोप चाहिँ अभियानका रूपमा नागरिकहरूका बीचमा पुग्ने काम भएको छैन। अहिले जम्मा जम्मी 37% नेपाली नागरिकहरूले मात्रै पूर्ण मात्राको खोप लगाउने अवसर पाएका छन्, जम्मा 37।
र पहिलो मात्रा खोप लगाउने 57% को अवस्था छ। हामी त पूर्ण रूपमा सबै नागरिकहरूले खोप पाउनुपर्छ भन्ने पक्षमा छौँ र त्यो भएको खोपलाई व्यवस्थित तरिकाले पुर्याउनुपर्छ। कहिले होटलमा, कहिले रेस्टुरेन्टमा, कहिले पार्टी कार्यालयमा, कहिले कहाँ खोप पुग्ने खालको अवस्था चाहिँ वास्तवमा बिल्कुल अन्त्य हुनुपर्छ र व्यवस्थित तरिकाले पारदर्शी मापदण्ड अपनाएर सबै नागरिकहरूले पाउने गरी खोप पुगोस् भन्ने कुरा म नेकपा एमालेको तर्फबाट, प्रतिपक्षी दलको तर्फबाट भन्न चाहन्छु। र अब एक दुईवटा प्रश्नहरू उठे, के भने संसद किन चलेन भन्ने प्रश्न उठ्यो। सबभन्दा ठुलो अहिले एमालेलाई भन्ने ठाउँ एउटा के भने संसद चलेन भन्ने ठाउँ पाउनु भएको छ। तर हाम्रो संविधान, हाम्रो कानुन र हाम्रो प्रतिनिधि सभा नियमावलीमा सभामुखलाई कुनै पनि दलले निष्कासन गरेका सांसदहरूलाई जोगाउने कुनै काहीँ अधिकार दिएको छैन। फगत अलिकति कर्तव्य तोकिएको छ सभामुखलाई। त्यो कर्तव्य के हो त भने कुनै पनि राजनीतिक दलले विधि पुर्याएर निष्कासन गरेका सांसदहरूको हकमा उहाँले संसद चलेको बेला सूचना प्रकाशित संसदमा पढेर सुनाइदिने र संसद नचलेको बेला उहाँले सूचना पार्टीमा टाँस दिने बाहेक अरू सभामुखलाई कुनै अधिकार दिएको छैन। त्यो कर्तव्यबाट उहाँ च्युत हुनुभयो, कर्तव्य विमुख हुनुभयो। एउटा कर्तव्य च्युत भएको, कर्तव्य विमुख भएको र संविधानले दिएको त्यो कर्तव्य पालना नगरेको सभामुखप्रति हामीले प्रश्न उठाएको, अरू कसैसँग हाम्रो प्रश्न होइन। त्यो प्रश्न उठाइमा सभामुखले ठोस जवाब दिनुभएको छैन। त्यसमा हामीले तीनटा विकल्प अघि सारेका छौँ सुरुवातदेखि नै। पहिलो कुरा, प्रमुख प्रतिपक्षी दललाई उहाँले गर्न खोजेको के हो भन्ने कुरा कन्भिन्स गरे भयो, प्रधानमन्त्रीले गरे भयो, सभामुखले गरे भयो, त्यसो भयो भने हामीलाई केही आपत्ति छैन। दोस्रो कुरा, विलम्ब गरेर भए पनि सभामुखले जसरी सरिता गिरीलाई निष्कासन गर्दाखेरि तुरुन्त गर्नुभएको थियो, जसरी रामबहादुर थापालाई गर्दाखेरि गर्नुभएको थियो, जसरी टोपबहादुर रायमाझीहरूको हकमा गर्नुभएको थियो, तद अनुरूपै एमाले दिएको त्यो सांसदहरूको निष्कासनको सूचना उहाँले गर्नु भएन। तर विलम्ब गरेर भए पनि अहिले सूचना टाँस्नुभयो भने यद्यपि त्यो पार्टी बनो ठिक छ, त्यसको बारेमा अदालतले निरूपण गर्ला, अदालतले जे गरे पनि हामीले मानेकै छौँ त मान्छौँ। तर कुरो के हो भने सभामुखले त्यो विलम्ब गरेर भए पनि टाँस्नु पर्यो। र तेस्रो विकल्प भने उहाँले यदि त्यो टाँस्नुहुन्न भने मार्ग प्रशस्त गर्नु पर्यो। एमाले यो कुरा प्रष्टसँगले हिजोदेखि नै भन्दै आएको छ। त्यसकारण एमाले यदि यथास्थितिमा अहिलेको संसदको गतिरोध अन्त्य गर्ने पक्षमा छैन, उहाँले कुनै पनि हालतमा निकास दिनुपर्छ, सत्तारूढ गठबन्धनले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ, सभामुखले दिनुपर्छ। दिनुहुन्न भने उहाँले चाहिँ बाटो छोड्नुपर्छ। नयाँ प्रक्रियाबाट चाहिँ हामी अघि बढ्न चाहन्छौँ। म यो स्पष्ट गर्न चाहन्छु। अब अरू धेरै कुराहरू अब भनिए, आलोचनाका क्रममा भनिन्छ, कुनै ठुलो कुरा होइन। हामी सार्वजनिक रूपमा बहस गरेर बाहिर बसेर हामी जनमत निर्माण गर्दै आएको पार्टी हो। 48 सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षीको दीर्घामा बसेर नेपालको जनतालाई नेकपा एमालेको पक्षमा पक्षधरता सिर्जना गर्न व्यापक अभियान चलाउँदै आएको पार्टी नेकपा एमाले हुनुको नाताले आगामी दिनमा पनि हामीलाई कुनै नयाँ गठबन्धन बनाउनु छैन। अब हामीले कुनै सरकारमा अहिले तत्काल जानु छैन चुनाव अगाडि, र हामीले कुनै पनि यो गठबन्धन भत्काउने हामीलाई कुनै रुचि छैन। नेकपा एमाले अब सिधासिधी चुनावमा जान चाहन्छ, जहिले यो सरकारले गर्छ तहिले हामी चुनावमा जान चाहन्छौँ। म सुन्दैछु स्थानीय चुनाव चाहिँ सार्न खोजिँदैछ, यसमा कुनै षड्यन्त्र गर्ने ठाउँ संविधानले दिएको छैन। स्थानीय चुनाव गर्नका लागि जेठ 5 गतेका दिन सबै स्थानीय 753वटा स्थानीय सरकारहरूको अवधि सकिँदैछ। संविधानले कुनै एक्सटेन्सन गर्ने कुनै व्यवस्था गरेको छैन र कर्मचारीले चलाउने पनि कुनै व्यवस्था गरेको छैन। यस्तो अवस्थामा शीघ्रातिशीघ्र मिति तोकेर स्थानीय तहको निर्वाचन गरिनु पर्दछ र ताजा जनादेश सहितको जेठ 5 गतेको स्थानीय सरकारहरू 753वटै पालिकाहरूमा स्थापित गर्नुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट अडान र मान्यता म राख्न चाहन्छु। र यसमा चाहिँ कुनै कमा फुल स्टप यी बट केही लाग्ने खालको कुनै व्यवस्था नभएको कुरा पनि यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र संसदीय चुनावको हकमा प्रधानमन्त्रीज्यू र हाम्रो पार्टीका अध्यक्ष कसै कसैले बारदली भन्नुहुन्छ, यी सन्दर्भहरू पुराना भइसके। अब यो कसैले कुनै श्रोताले कुनै जनताले यो सुनेर कुनै आकर्षण सिर्जना गर्छु भनेर कसैले नचिताए पनि हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्रीबाट विविध कारणले गर्दा सत्ताबाट हट्नुभयो। दुवैचोटि हट्दाखेरि प्रधानमन्त्री जस्तो चाहिँ उहाँ र छोडेर हिँडे जस्तो चाहिँ प्रधानमन्त्री भएको इतिहास छ। अघिल्लोचोटि प्रधानमन्त्री 73 सालमा प्रचण्ड हुँदै हुनुहुन्थ्यो, केपी ओली चाहिँ प्रधानमन्त्री भए जस्तो प्रचण्ड चाहिँ प्रधानमन्त्रीबाट च्युत भए जस्तो संसदको त्यो रूपरेखा थियो, त्यहाँ हामी पनि थियौँ। पछाडि पनि त्यस्तै देखिँदैछ। अहिले एमालेको पक्षमा देखिएको जुन जनमत छ, जुन माहौल छ, तपाईहरूले गाली गलोच गरेर नभएका कुराहरू सिर्जना गरेर तपाईहरूले चाहिँ अनावश्यक रूपमा एमाले माथि आरोप थोपरेर एमाले माथिको, एमाले प्रतिको आजको जनताको असाधारण आकर्षणलाई किमार्थ पनि रोक्न सक्नुहुन्न। यही कुरा यहाँहरूको बिचमा स्पष्ट गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई म के भन्छु भने सरकारको 6 महिना यत्तिकै गयो, 3 महिना मन्त्रीमण्डल गठन गर्न लाग्यो। रामहरिजीलाई म भन्न चाहन्छु, तपाईहरूले भन्नुभयो कि एमाले काम गर्न दिएन, संसद रोको, मन्त्रीमण्डल गठन गर्न एमाले छेकेको हो। 98 दिन लाग्यो नि संसद मन्त्रीमण्डल विस्तार गर्नका लागि। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको कुरा गरेर वास्तवमा जनताले अहिले पत्याउने अवस्था बिल्कुलै छैन। पछाडिको 3 महिना तपाईँहरू महाधिवेशनमा लाग्नुभयो, अगाडिको 3 महिना मन्त्रीमण्डल विस्तार गर्न लाग्नुभयो भनेपछि गरेको के छ त सरकारले भन्दाखेरि कुनै पनि भन्न लायक, गर्न लायक, कुरा गर्न, उल्लेख गर्न लायक कुनै कामै गरेका छैन। त्यस कारणले गर्दा फोकटमा मुलुकको 6 महिना चाहिँ नै बित्यो। अब आगामी दिनमा छिटोभन्दा छिटो स्थानीय चुनाव गर्यो भने सरकारका लागि ठुलो काम चाहिँ त्यही स्थानीय चुनाव हुन्छ। त्यतातर्फ लाग्न पनि म सुझाव र सल्लाह दिन चाहन्छु। अर्को एउटा राम्रो काम गर्यो सरकारले, गठबन्धन चाहिँ मरितरी टिकाइरहेछ। यो सरकार चाहिँ गठबन्धन चाहिँ बलियो भएर बसेको छ अहिलेसम्म चाहिँ।
फुटाउँदै हुनुहुन्छ क्या?
अब हामी फुटाउने कुनै रुचि छैन। अघि मैले भनिसकेँ, नेकपा एमाले यो गठबन्धन छुट्याएर अर्को बनाउने वा चुनावभन्दा अगाडि अर्को सरकारमा जाने पक्षमा किमार्थ पनि छैन। यही कुरा म स्पष्ट गर्न चाहन्छु। र एमसिसीका नाममा एमालेलाई सरकारमा पुर्याउने र एमसिसी पास गराउने पक्षमा नेकपा एमाले छैन। यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नेकपा एमाले किमार्थ पनि उभिँदैन, यो पनि म स्पष्ट गर्न चाहन्छु। र अब पत्रकार साथीहरूका केही जिज्ञासा भए म स्पष्ट गर्छु। मैले बोल्ने कुराहरू यहाँहरूको बिचमा राखेँ। यहाँहरू सबैलाई धन्यवाद।
के छ एमसिसी पास गर्नु चाहिँ सहयोग गर्छ गर्दैन एमाले, के धारणा?
यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नेकपा एमाले छैन र अर्को गठबन्धन बनाउने, अर्को सरकार बनाउने, एमालेको साथ लिएर एमसिसी पास गर्ने कसैले सोचेको छ भने त्यो दिवा सपना हो। नेकपा एमाले सरकारमा जाने शर्तमा एमसिसी पास गरेर कुनै पनि हालतमा अगाडि बढ्दैन, म स्पष्ट गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। केही छ? हस्, धन्यवाद।
ल।
सरकारमा आए, हामी तपाईँलाई झन् धन्यवाद दिन्छौँ।
पानी जहाजको अफिस खोल्नुभयो, 3 महिना नभइकन बन्द गर्नुभयो। कुरा चाहिँ यति मिठा हामीले सुन्न पायौँ, उहाँका कुरा सुनेपछि हामीलाई हाँस उठेर हाँसिरहँ जस्तो लाग्थ्यो, झिँगा मुखा बस्यो थाहा हुँदैन थियो। काम हेर्दै गरेपछि निन्द्रा नलाग्ने वातावरण सिर्जना गर्नुभएको थियो। त्यो अवस्थामा यो सरकार निर्माण भएको थियो। हामीले यसैबिच राष्ट्रिय सभाको चुनाव सम्पन्न गऱ्यौँ। उहाँहरूलाई संसदै चाहिँदैन जस्तो गरेर ध्वस्त बनाएको थियो। त्यो काम हामीले पुरा गऱ्यौँ भने अहिले फेरि संसद अर्को राष्ट्रिय सभाको चुनावका लागि सरकार तयारी गर्दैछ र यही कोरोना कहरका बिचमा पनि यसलाई डिस्टान्स अपनाएर सर्टेन दूरीहरू कायम गरेर हामी राष्ट्रिय सभाको चुनाव 12 माघमा सम्पन्न गर्दैछौँ। ध्वस्त भएको अर्थतन्त्रलाई, अर्थतन्त्र पनि तपाईँको कसरी बाँड्न थालिएको थियो भने कनिका छरे जस्तो। आफ्ना साथीहरू आयो भने देख्नुभयो, प्रधानमन्त्रीजीले तपाईँहरूले सुन्नु भएको छ नि, 165वटा सडक एकै दिन उद्घाटन, पैसा सैसा छैन। कोरोना कहरमा तपाईँको यो इन्जेक्सन किन्ने भ्याक्सिनको पैसा छैन। तपाईँको 15 लाख मान्छेहरूले तपाईँले देख्नुभयो केपी ओली प्रधानमन्त्रीले छोड्दै गर्दाखेरि कोभिसिल्डको खोप नपाएर हाम्रा गाउँ गाउँका बुवा आमाहरू रोएर बस्नु परेको थियो। अहिले 1 करोड खोप त अहिले पनि जम्मा भएर बसेका छन् र सरकारले खोप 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 भनेर खोपलाई पहिलो प्राथमिकता दिएर गाउँ गाउँमा खोप पुर्याउने काम गरेको छ र अब पनि यही माघ 1 गतेबाट तपाईँको राष्ट्रिय अभियानका रूपमा खोपलाई अगाडि बढाउने काम यो सरकारले गरेको छ। विश्वव्यापी अहिले फेरि तेस्रो कोरोनाको लहर आइसकेपछि पनि हामीले यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर यसलाई हामी पहल गर्ने पक्षमा यो सरकार अहिले निरन्तर छलफल गरेर अगाडि बढेको तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यतिखेर तपाईँहरूले देख्नुभयो हामीले बाहिरबाट आएका मान्छेहरूलाई राख्ने ठाउँहरू कहीँ पनि थिएन, कहीँ पनि व्यवस्था गरिएको थिएन। एकैचोटि अहिले यसलाई 6-7 ठाउँमा हामीले राख्ने भनेर एउटा निर्णय गरेका छौँ। बनाउने काम द्रुततर गतिमा भएको छ भने यही बिचमा नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गर्न तयार लागेकोले केही समय हामी त्यसमा अल्मल्यौँ। काङ्ग्रेसले अधिवेशन नै गर्दैन भन्ने भ्रम थियो। काङ्ग्रेसले नगरिकन उहाँहरूलाई पनि रहरै जागेन, लाग्दै लागेन। काङ्ग्रेसले गरिसकेपछि सगरमाथाको तीरमा पुगेको पार्टी नारायणको डिलमा गएर उहाँहरू पनि कमसेकम महाधिवेशन गर्न सफल हुनुभयो। हामीले प्रारम्भ गरेको कामलाई उहाँहरूले सुरुवात गर्नुभयो। त्यसमा पनि सबै पोलिटिकल पार्टीहरू एउटा बाटोमा आएर आफ्नो पार्टीको महाधिवेशन गर्न सफल भए। यसमा पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, परराष्ट्र नीतिको बारेमा तपाईँहरूलाई थाहा छ, नेपालको परराष्ट्र नीति ध्वस्त जस्तै थियो। विदेशी सम्बन्ध त्यति राम्रो भए जस्तो मैले महसुस गरेको थिइनँ। यही बिचमा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा लन्डनमा गइसकेपछि लन्डनमा जाँदाखेरि उहाँले त्यतिखेर चाहे बाइडेन भन्नुहोस् चाहे मोदी भन्नुहोस् सबैलाई भेटेर नेपालको वर्तमान अवस्थाको बारेमा जानकारी गराउनुभयो। विदेशी मित्र राष्ट्रहरूलाई नेपालको प्रजातान्त्रिक पद्धति प्रक्रिया र संविधानका बारेमा जानकारी गराउनुभयो र विदेशीहरूलाई नेपालमा भएका राजनीतिक गतिविधिहरूलाई डेमोक्रेटिक शक्तिहरूलाई सहयोग गर्न र नेपालको वैधानिक सरकारको बारेमा अवगत गराउनुभयो। र हिजोसम्म संविधान नमान्ने शक्तिहरू संविधानभित्र आउने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएर त्यसलाई कार्यान्वयनको बाटोमा लाने काम पनि यो सरकारले गर्यो। त्यति मात्र होइन, अघि ऋषिजीले भन्नु एउटा राम्रो काम के गर्यो भने उहाँले मलाई क्वेसन्स गर्नुभयो। हामीले बोलेका थियौँ, सरकारले शेरबहादुर देउवाको पालामा अन्तिम समय हामीले एउटा निर्णय गरेका थियौँ, स्पाइनल कर्ड इन्जुरी, यो पछाडि ढाड बिरामी हुने बिरामीहरू, क्यान्सर पीडितहरू, किडनी पीडितहरू र मुटुका रोगीहरूलाई हामी महिनाको 5000 रुपियाँ दिन्छौँ भनेर घोषणा गरेको थियो। त्यो कार्यान्वयन गर्ने साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने काम भएको छ। कुनै ठाउँमा जिल्लामा पुगेन भने सरकारलाई घचघच्याउनु होला। यो घचघच्याउने कामका लागि म बिशाल भट्टराईजीलाई अनुरोध गर्न चाहन्छु, प्रत्येक नागरिकलाई हामीले ती बिरामीलाई घर घरमा 5000 दिने निर्णय गरेका छौँ। यो पनि एउटा उपलब्धि हो भनेर म अनुरोध गर्न चाहन्छु। गठबन्धनको सरकार भएकाले काम गर्न केही अप्ठ्याराहरू हुन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। दुई तिहाईको हुँदा त आफ्ना नाता र दाताभन्दा नगर्दाको परिणाम गर्ल्याङ गुर्लुङ ढलो। हामीले त यो गठबन्धन त्यो पनि कोही स्कुलिङ फरक भएका पार्टीहरू, कोही तपाईँको जातीयताको फरक होला, कोही धर्मका बारेमा राजनीति गर्ने होला, कोही एउटा पार्टी तपाईँको बहुदलीय प्रतिस्पर्धालाई, यी सबै पार्टीहरूलाई एक ठाउँमा लिएर जाँदाखेरि अलिकता अप्ठ्यारा हुँदैछन्। ती अप्ठ्यारालाई सप्ठ्यारोमा परिणत गर्दै यो सरकार अगाडि बढेको छ। एउटा होइन, मैले 10-20 वटा कुराहरू ऋषिजी तपाईँ हुनुहुन्न थियो, मैले भने राम्रा कामका बारेमा। देशको आर्थिक अवस्था ध्वस्त भएका बेलामा यसलाई एउटा ट्र्याकमा ल्याउने काम गरौँ, संवैधानिक निकायहरू ध्वस्त भएको बेलामा यसलाई एउटा ट्र्याकमा ल्याउने काम गरौँ। देख्नुभयो, अदालतहरूलाई आफ्नो पार्टी कार्यालय जस्तो बनाउने पद्धति सुरुवात हुन लाग्दै थियो, यसलाई अन्त्य गर्ने काम हामीले गरेका छौँ। कानुनी राज्य, मानव अधिकार, प्रेस स्वतन्त्रतालाई हामीले पहिलो प्राथमिकता दिएका थियौँ। यसले सेनालाई प्रयोग गर्ने काम गरेको थियो। तपाईँहरू प्रेसमाथि अघिल्लो सरकारले देख्नुभयो, तपाईँहरूले फोटो खिच्दाखेरि सरकारको अनुमति लिनुपर्ने व्यवस्था गरेको थियो, फोनमा टेप गर्ने व्यवस्था गरेको थियो। अहिलेको लोकतान्त्रिक पद्धति यी सम्भावना कुरा थिए। अहिले पनि हेर्नुहोस्, केही कुराहरू हामीले गर्नै बाँकी छ। प्रधानमन्त्रीले राजस्व अनुसन्धान आफ्नै अन्तर्गत, त्यसपछिबाट सम्पत्ति शुद्धिकरण आफ्नै अन्तर्गत, त्यसपछिबाट यो एनआइडी तपाईँको आफ्नै अन्तर्गत सुरक्षा निकायको, त्यसलाई चाहिँ हामी एउटा गुप्तचर संस्था भन्छौँ, त्यो पनि प्रधानमन्त्रीको अन्तर्गत राख्ने जुन काम केपी ओलीका पालामा भएको थियो त्यसलाई बिस्तारै जुन मन्त्रालय थियो त्यही मन्त्रालय अन्तर्गत लाने काम प्रारम्भ भइसकेको छ। ती कामहरू पनि हामी पुरा गर्छौँ। मैले समग्रमा भनेको देशमा बिग्रिएर गइरहेका बाटाहरूलाई ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको छ। विशेष गरी फेरि पनि भने संवैधानिक निकायहरूलाई ट्र्याकमा ल्याएर गर्ने कामहरू यो सरकारलाई आएको छ। मैले भने विदेशीसँगको समधुर सम्बन्धको बारेमा बाइडेनदेखि मोदीसम्मलाई स्कटल्यान्डमा भेटेर हाम्रा देशका कुराहरू राख्ने काम गरेको छ। सरसर्ती हेर्दाखेरि हामीलाई गर्व लागेको छ। चौबाटोमा ल्याएर दुई तिहाईको सरकार फालेको अवस्थामा नेपाली जनताको आशा र भरोसाका केन्द्रका रूपमा यो सरकारलाई उभ्याउन सकौँ। हामी कनिका छरे जस्तो बजेट दुरुपयोग हुन दिँदैनौँ। मैले अघि पनि भने 165वटा राजमार्ग बालुवाटारमा बसेर स्विच अन गरेर जनतालाई भ्रमको खेती बाँड्ने न बजेट छ न तपाईँको कार्यान्वयन गर्ने क्षमता छ। त्यस्तो गरेकोलाई हामीले ट्र्याकमा ल्याएका थियौँ।
कि भन्न सक्नु पर्यो यति अरब बजेट यो शीर्षक अन्तर्गत काम गर्न प्रारम्भ गरिएको छ भन्नु पर्यो। मेरो जिल्ला त छैन, तपाईँको जिल्ला को हो कि मलाई थाहा छैन। यस्ता यस्ता जनतालाई भ्रमको खेती गर्ने काम गरेको बेला ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको 6 महिनाका बिचमा। भलै हामीले यो 5 वर्ष सरकारमा जान्छौँ भन्ने परिकल्पना पनि थिएन र हामीले त्यो सँगसँगै संसदीय व्यवस्थामाथि अहिले पनि प्रहार गर्ने काम यो सरकारले, यो पूर्व सरकारले, केपी ओलीको सरकारले गरेको छ। दुईचोटि विघटन त गरो गरो, फेरि त्यो पुनर्बहाली भइसकेको संसद चल्न दिएको छैन। अनि भन्दै हुनुहुन्छ चुनावमा जानुपर्छ क्या, चुनावमा चुनावमा भनेर केपी ओलीले बोलेको सुन्छु। जुन चुनावबाट बनेको संसद देखिसक्नुहुन्न, त्यो पुनर्बहाली भएको संसद पनि चल्न दिनुहुन्न, अनि किन चुनावमा गएर संसदमा आउनु पर्यो? यो कुरा यस्तो भ्रमको खेती गर्ने काम नगरिदिनु होला। चुनाव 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 भनेर संसद पनि देखि नसक्ने, संसदमा फेरि आएर भत्ता चाहिँ खाने है, संसदमा हाजिर चाहिँ गर्ने, सबै भत्ता खाने हाजिर गर्ने, अनि संसदीय समितिमा चाहिँ नेकपा त यसका मान्छेहरू बसेको पनि सुहाउने, उहाँ बसेको चाहिँ नसुहाउने, कस्तो फेरि नीति पनि कस्तो होला उहाँहरूलाई अचम्म लाग्छ क्या। एउटा सुहाउने कुरा गरौँ, आफैले बनाएको सभामुखको बारेमा विष वमन गर्ने काम पनि उहाँहरूले गर्नुभएको छ। सभामुख हामीले बनाएको होइन, केपी ओलीले बनाउनु भएको सभामुख अहिले पनि सभामुख हुनुहुन्छ। संवैधानिक प्रक्रिया अनुसार बनेको कुरालाई जबरजस्ती मुढे बलमा हटाउन खोज्नु यो मूर्खतापूर्ण कार्य उहाँहरूले गर्नुभएको छ।
होइन, संसद सुन्नु न, मेरो भनाइ संसद चलेन, अदालत चलेन। हेर्नुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि केही चलेको छैन, अर्थतन्त्र केही चलेको छैन, मुलुक चलेको छैन।
म तपाईँलाई यही कुरा भन्दैछु, त्यसैले म यही कुरा भन्दैछु, हामी अहिले पनि सहिष्णुताको राजनीति गर्ने पक्षमा छौँ। त्यो नचल्दा पनि हामीले संसदमा कसैको ब्रिफकेस खोज्न गयौँ, कसैलाई संसदको कुर्सी उठाएर हान्न गयौँ। संसदमा प्रतिपक्ष कस्तो हुँदो रहेछ भने हामी 4 वर्ष 3 वर्ष प्रतिपक्षमा गर्दा देखायौँ, तर संसदीय प्रजातन्त्रमा संसदमा उपस्थित हुने, तलब भत्ता खाने, संसदीय समितिको मिटिङमा बस्ने अनि संसद चल्न नदिने जुन प्रतिपक्षले गरेको छ यो आपत्तिजनक छ। त्यही भएर प्रधानमन्त्री लुरु लुरु हिँडेर बार्तलीसम्म पुग्नु भएको छ। मलाई लाग्छ बार्तलीमा बस्ने मान्छेले यसलाई सहजताका साथ संसद चल्ने वातावरण सिर्जना गर्नुहुन्छ। हामी मुढे बलका आधारमा चलाउने भए उहिले चलाउँथ्यौँ। त्यसैले हामी सकभर पोलिटिकल पार्टीसँग प्रतिपक्षसँग सल्लाह गरेर चलाउने पक्षमा छौँ।
त्यसो अब संसद चल्छ।
केपी ओली अलिअलि हँसिलो हुनुभएको छ, बहुत सचेतक आउनु भएको छ, आफ्ना संसदहरूलाई उहाँले व्हिप जारी गर्नुहोला भन्ने मलाई विश्वास छ। उहाँलाई पनि लाज भइसकेको छ, सधैँ जाने, सही गर्ने, तलब बुझ्ने, भत्ता बुझ्ने, संसदीय समिति आने अनि त्यसै चल्न नदिने, जनतामा जाँदा के भन्नु भने उहाँलाई पनि अप्ठ्यारो परेको छ। त्यसैले आज रिपोर्टर्स क्लबबाटै आफ्ना सांसदहरूलाई संसद चलाउन सचेतकले आग्रह गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु बिशाल भट्टराईजीबाट। केपी ओलीले पनि अब संसद चलाउने वातावरण सिर्जना गर्नुहुन्छ, प्रधानमन्त्री आफै जानुभएको छ। तर सबभन्दा मूर्खतापूर्ण कार्य प्रतिपक्षले एउटा के गरेको छ भन्नुहुन्छ भने हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ। बहुदलमा पार्टीहरू हुन्छन्। सर्वदलीय मिटिङमा हामी पहिला शेरबहादुर देउवाले बोलाउँदाखेरि, केपी ओलीले बोलाउँदाखेरि शेरबहादुर देउवा जहाँ पनि पुग्नु भएको छ। हामीलाई कतिपटक त चार लाग्यो, बालुवाटारको सम्पर्क कार्यालय हो क्या बुढा नीलकण्ठ पनि भन्ने चार लाग्यो। त्यो बेला पनि हामीले सबै कुरा बिर्सेर सत्ता र प्रतिपक्ष मिलेर जानुपर्छ भनेर हामी चाहिँ पहल गर्ने। अहिले सत्ता पक्षले बोलाएको सर्वदलीय मिटिङमा नआउने के हो त? कसले बोला कहाँ जाने? मोदीले बोला कहाँ जाने हो कि अरूले बोला कहाँ जाने? प्रतिपक्ष सत्ता पक्षसँग नमिलेर कोसँग मिल्ने? नेपालको राजनीतिमा हामी पोलिटिकल पार्टीहरू नमिली सम्भावना छ कुनै पनि काम गर्न। त्यसैले म केपी ओली र नेकपा एमालेका सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सबै मिलौँ, देश समृद्ध बनाउने वातावरण छ। यही सरकारमा आएर एक वर्षभित्र चुनाव गराउन तयार हुनुहुन्छ भने हामी तपाईँहरूलाई ल्याएर एकताबद्ध भएर पनि अगाडि जान तयार छौँ। 6 महिनाको उपलब्धि मैले भने संविधान ट्र्याकमा ल्याउने काम, बिग्रिएको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने काम, विदेशीहरू सम्बन्ध सुधार गर्ने काम, त्यति मात्र होइन स्पाइनल कर्ड इन्जुरी, किडनी पीडित र क्यान्सर पीडितहरूलाई पनि हामीले दिने वचनबद्धता गरेको रकम घर घरमा पुर्याउने काम यो सरकारले गरेको छ। उपलब्धि यिनै हुन्। धन्यवाद।
आज म्युट गर्नु।
ल,
खतिवडाजी, मेरो एउटा प्रश्न के रह्यो भने जस्तो अहिले हाम्रो अखण्ड भूमिमा चाहिँ भारत पक्षबाट चाहिँ जुन किसिमको चाहिँ रोड बिल्डिङ भइरहेछ भन्छ, त्यसमा नेपाली कङ्ग्रेसले पनि एउटा धारणा प्रष्ट ल्याएको छैन। त्यसै गरिकन सरकारले पनि यस विषयमा केही बोलेको छैन। के चाहिँ गर्नुपर्छ?
यो वास्तवमा नेपालको भूमिमा नेपालको अनुमति नलिकन कसैले बाटो घाटा अरू निर्माण गर्ने काम गरेको छ भने त्यसमा हामी सबैको तर्फबाट, म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय कार्य समितिको सदस्य प्लस कार्यकर्ताको हिसाबले हामी घोर भर्सना गर्न चाहन्छौँ। यो नेपालको भूमिमा अरूलाई त्यो अधिकार छैन।
कालापानी, लिपुलेख र लिम्पियाधारा नेपालकै भूमि हुन्। नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो जुन पार्टीले यो संसदबाट अनुमोदन गर्ने बेलामा, नक्सा ल्याउने बेलामा, संविधान संशोधन गर्ने बेलामा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट निर्णय गरेर यो भूमि नेपालको ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। यसको उपाय के हो भने झन्डा लिएर जुलुस गरेर नाराबाजी र मुर्दाबाद जिन्दाबाद भनेर होइन, कूटनीतिक रूपमा भारतसँग कुरा गरेर आफ्नो भूमि हामी ल्याएरै छोड्छौँ। राष्ट्रियताको बारेमा हामी विदेशीको फोटो बोकेर पार्टीको नाउँ नै विदेशीका नेताहरूको नाउँमा राखेर हामी आफ्नो भूमि अर्कालाई दिने पक्षमा नारा मात्र लाएर जाँदैनौँ। हाम्रो प्रतिबद्धता यो धेरै पुरानो इस्यु भएकाले, धेरै दसौँ बिसौँ पचासौँ वर्षदेखिको इस्यु भएकाले क्षणिक रूपमा मात्र होइन, सरकारको तर्फबाट यसलाई पहल भइरहेको छ। केही दिन पहिला हिजो अस्तिको दिन मात्र मेरो परराष्ट्र मन्त्रीसँग भेट भएको थियो। मैले यो कुरा राख्दाखेरि हामी कूटनीतिक रूपमा पहल गरेका छौँ भन्नुभएको छ। भूमि मिचिने कुरामा, राष्ट्रियताका कुरामा, स्वाधीनताका कुरामा, राष्ट्रिय एकताका कुरामा काङ्ग्रेस कोहीसँग पनि कम्प्रोमाइज गर्दैन। हामी नेपाल र नेपालीका लागि लोकतन्त्र, संवैधानिक पद्धति, संविधान, कानुनी राज्य, प्रेस स्वतन्त्र र राष्ट्रियताका लागि हाम्रा मुद्दाहरू हामी जहाँसुकै हौँ ती जहिले पनि उठेर जान्छन् र सरकारमा हुँदा नहुँदा, सरकारमा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा हाम्रो रहने छैन। यसमा कडाका साथ नेपाली काङ्ग्रेस आफ्नो भूमिका बारेमा, आफ्नो देशको बारेमा जुन काम भइरहेछ त्यसलाई प्रतिरोध गर्दै त्यो भूमि नेपालकै हो र नेपालमै रहनु पर्छ भन्ने हाम्रो दृढ इच्छा छ र विश्वास त्यही छ।
Thank you, thank you. अब म
यो बिचमा जुन सरकार गठन भयो र गठन भएर के के सफलता र के के राम्रो काम गर्यो भन्ने कुरोबाट सुरु गर्नुहोस् भन्नुभएको छ। पहिलो कुरो त यो गठबन्धन, यो सरकार संविधान बचाउनको निम्ति नेपाली जनताले बलिदानीपूर्ण आफ्नो जुन त्याग गरेका थिए, जुन सङ्घर्ष गरेका थिए, बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको निम्ति यो सरकार आयो। यो सरकार बाध्यतावश बनेको, यो गठबन्धन बाध्यतावश बनेको, यो गठबन्धन चाहेर होइन, अत्यन्तै यस्तो परिस्थिति निर्माण हुने भयो, संविधान पनि समाप्त हुने अवस्थामा व्यवस्था पनि के हुने हो भनेर मान्छेले चिन्ता गर्ने अवस्थामा र नेपालको राजनीतिक स्थिरतामा जुन खालको आँच आयो त्यसलाई बचाउनको निम्ति यो गठबन्धन भयो। र यो गठबन्धन हामी जे गरिराखेका छौँ सबै नेपाली जनतालाई थाहा छ कि यो गठबन्धनको बाध्यता के थियो भनेर। त्यसकारण म धेरै कुरा राख्न चाहन्न। पहिलो कुरो त यो सरकार आएपछि हाम्रो संविधान बचेको छ। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति एउटा नयाँ सुरुवात भएको छ र राजनीतिक स्थिरताको निम्ति धेरै प्रयत्नहरू भएका छन्। लथालिङ्ग भयो। तपाईँहरूले हेर्नुभयो भनेदेखि 4 वर्षको बिचमा यो देशमा राजनीतिक अस्थिरता र जुन खालको व्यवस्थाप्रति नै एक खालको मान्छेहरूले उपहास गर्ने खालको अवस्था सिर्जना भयो। आज 2/3 मत पाएको नेकपाको सरकार बहिर्गमन हुनुपर्ने आवश्यकता आयो। संविधानमा व्यवस्थै नभएको संसद विघटनको चाहिँ कुनै व्यवस्था छैन, संसद विघटन भयो। आज प्रदेश सरकार जो 2/3 मत लिएर आएर मुख्यमन्त्रीहरूले आफ्नो मन्त्रीमण्डल गठन गरेर काम गर्नुभएको छ र यो पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामी प्रदेश सरकार पहिलो पटक निर्माण गरेका थियौँ। त्यो पहिलो पटक निर्माण गरेको प्रदेश सरकार छिन्न भिन्न भयो, लथालिङ्ग भयो यो 4 वर्षको बिचमा। यो हामी सबैको बिचमा छर्लङ्ग भएको कुरा हो। यसबारे मैले धेरै कुरा गर्दैन, कसको कारणले यो हुन गयो भन्ने कुरो यो सबैको बिचमा छर्लङ्ग छ। मुख्य जिम्मेवार भनेको चाहिँ जसले सम्पूर्ण बागडोर सम्हालेको हुन्छ, त्यो बागडोर सम्हाल्ने पनि जिम्मा हुन्छ, तर लथालिङ्ग भयो। त्यसलाई बचाउनको निम्ति यो सरकार आएको छ। अझै पनि कतिपय यस्ता खालका जुन हामीले नेपाली जनताले नचाहेका कुराहरू पनि एकपछि अर्को आइराखेका छ। आज अहिले पनि सदन अवरोध छ बिना इस्युमा, बाल हटका कारणले अहिले पनि सदन अवरोध छ। सकेका छैनौँ त्यसलाई बचाउनको निम्ति, सकेका छैनौँ त्यसलाई सञ्चालन गर्नको निम्ति, तर कोसिस चाहिँ भएको छ। यो सरकार आइसकेपछि हामीले धेरै कुराहरूलाई समायोजन गर्ने र संविधानलाई रक्षा गर्ने कामहरू, त्यसको सँगसँगै व्यवस्थालाई जोगाउने काम र नेपाली जनताले तिमीहरूले 5 वर्षसम्म एउटा सरकार चलाउनको निम्ति जिम्मा दिइसकेपछि 5 वर्ष पुरा गर भन्ने जुन संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्थालाई बचाउने काम चाहिँ यो सरकारले गरेको छ। पहिलो कुरो त ठुलो कुरो त्यही। त्यसको अलावा कतिपय कामहरूलाई पनि व्यवस्थित तरिकाले अगाडि बढाउने कुराहरू, हिजो कतिपय ठाउँमा भाँचिएका, टुक्रिएका, ठुन्किएका ती चाहिँ कामहरूलाई जोड्ने र त्यो ढङ्गले अगाडि बढाउने काम चाहिँ यो सरकारले गरेको छ। छैन खुसी चाहिँ कोही छैन, कसैले जितेको पनि छैन, संसद अवरोध गरेर चाहिँ जितिएको छैन, त्यसले चाहिँ जित हासिल गरेको छैन। आज चाहिँ 3 वर्षको 4 वर्षको बिचमा कोही 58 दिन मुख्यमन्त्री बनेको छ, कोही 72 दिन मुख्यमन्त्री बनेको छ, त्यो कसैको जित भएको छैन। तर त्यसलाई हामी सकेसम्म जितमा परिणत गर्नको निम्ति यो सरकार प्रयत्नरत छ, यति मात्रै कुरा। त्यस कारण चाहिँ म अलि धेरै कुरा राख्न चाहन्न यो बिचमा। अब यी सबैको बिचमा छर्लङ्ग भएको कुरा।
अब संसद कसरी खुलाउने ठ्याक्कै भन्छ जाँदा तपाईँहरू बाहिर।
अब संसद खुलाउनको निम्ति अब यसमा ठिक छ, तर्क चाहिँ त्यो होला, त्यसको प्रक्रिया आजको होइन। त्यो 14 जनाको कारवाही विषय के छ भनेदेखि 2077 साल चैत 27 गते जुन अनुपस्थिति भयो, त्यो अनुपस्थिति भएको कारणले यी सांसदलाई कारवाही गर्नुपर्छ भनेर कारवाहीको विषय बनेको छ। तर त्यसपछि पनि फेरि संसद विघटन भएको छ। विघटन भएको बेलामा चाहिँ कारवाहीको विषय उठेको छ। त्यो आफैमा कति लिगल कति इलिगल भन्ने कुरो, कति कानुनी कति गैर कानुनी भन्ने कुरो पनि त्यहाँनिर छ। र त्यसको सँगसँगै अर्को कुरा के छ भन्दाखेरि चाहिँ संसदको मात्रै विषय त्यो कारवाही गर्ने विषय होइन, यहाँ अदालतकोमा त्यो कुरा पुगिसकेको छ। त्यसको सँगसँगै राजनीतिक पार्टीहरूको बिचमा चाहिँ एक खालको विभाजन भइसकेको छ र विभाजनको निम्ति कानुनी प्रक्रिया पनि पुरा गरेको छ। अनि त्यसपछि अब त्यो त कारवाहीकै कारणले हुनसक्छ यो पार्टी विभाजनको अवस्थामा पुग्यो, नोक्सान चाहिँ भएको छ। तर अहिले त्यो संसद अवरुद्ध गरेर अनि 14 जनाको कारवाहीलाई फेरि अरू थप कारवाही गर्ने विषय र चाहिँ तिनीहरूले कारवाही नगरेसम्म संसद सञ्चालन गर्न नदिने विषय भनेको त्यो बालहट हो। त्यसका प्रक्रिया छन्, त्यो चरण पार गरिसकेको छ। त्यस कारणले संसद अवरोध गरेर सभामुखले मात्रै कारवाहीको विषय बनाउन सक्दैन, किनखेरि धेरै अगाडि गइसकेको छ। अहिले चाहिँ पार्टी समेत कारवाही गर्ने पार्टीको अध्यक्ष र कारवाही गरिने व्यक्ति अर्को पार्टीको अध्यक्ष भइसक्नु भएको छ। कारण त्यही कारवाही हो भनेपछि अब यसमा चाहिँ बढी थप कुरा किन गर्ने? जति तर्क गरौँ तर्कमा कुनै दम रहँदैन, जतिसुकै खण्डन गरौँ, आफ्ना कुरा जनताको बिचमा पुर्याउँ, जनताले बुझिया छ यो कारवाही किन हुन गयो। आज 2/3 मतको सरकारलाई थाम्न नसक्ने हामी अनि ठुला कुरा गरेर एकछिन चाहिँ सदन अवरोध गरेर हामीले चाहिँ त्यसबाट आफ्नो आत्मरति आफू खुसी हुने, त्यो चाहिँ बेठी कुरा। यसले त यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खराब हो कि गलत हो कि भन्ने खालको चाहिँ मान्छेलाई भान परिरहेको छ। यो गरिनु हुँदैन। यस्ता गतिविधिले के गरेको छ? हामी जितेका छैनौँ, हामी दिन प्रतिदिन हारिरहेका छौँ। जनताको बीचमा हामी अलोकप्रिय भइरहेका छौँ। हामीले ल्याएको यस्तो बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको व्यवस्थालाई हामी खिल्ली उडाइरहेका छौँ, उपहास बनाइरहेका छौँ। तर नेपाली जनताले यसलाई उपहास बन्न दिन्न, यो कुरो पनि निश्चित छ। त्यसकारण चाहिँ यो बालहट हो। अनि अरू केही इस्यु नपाएपछि यही सदनको इस्यु लिएर केही केही खेती गर्ने काम चाहिँ भएको छ। यो चाहिँ गलत।
Thank you so much, thank you so much sir, thank you so much.
धन्यवाद।
अब म आदरणीय बिशाल भट्टराईलाई चाहिँ विशेष रूपमा अहिलेको अवस्थामा सरकारको 6